दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, नेपालमा अहिले प्रधानमन्त्री कप घरेलु क्रिकेट प्रतियोगिता चलिरहेको छ, जुन प्रतियोगितामा राष्ट्रिय टिमका थुप्रै खेलाडीहरूले प्रतिस्पर्धा गरिरहेका छन्। सोमपाल कामी, कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरी, रोहित पौडेल जस्ता राष्ट्रिय टिमका सेलेक्टेड खेलाडीहरूले प्रधानमन्त्री कपमा भाग लिएका छन्। सन्दीप लामिछाने भने स्वास्थ्य समस्याको कारण पीएम कपबाट बाहिर रहेका छन्। घरेलु प्रतियोगितामा अलग अलग टिममा बसेर खेलिरहेका खेलाडीहरूको लागि आफ्नो खेल अझ तिखार्ने राम्रो माध्यमको रूपमा प्रधानमन्त्री कपलाई लिन सकिन्छ। अपवादलाई भुल्ने हो भने यस प्रतियोगितामा खेलिरहेका खेलाडीहरूले सन्तोषजनक प्रस्तुति पनि दिइरहेका छन्। दर्शकवृन्द, नेपालले यही वर्षको जुन जुलाईमा CWC league 2 खेल्दैछ। प्रधानमन्त्री कप लगायत घरेलु प्रतियोगिताले CWC league 2 को लागि निकै सहयोग पुग्ने देखिन्छ। क्रिकेट खेल समर्थकको रूपमा हामी चाहन्छौँ कि लिग 2 पहिले नेपाली खेलाडीहरूलाई पर्याप्त मात्रामा ODI अभ्यास मिलोस्, तर त्यो भने हुन सकेको छैन। दर्शकवृन्द, नेपाली खेलाडीहरूले गत वर्षको नोभेम्बरको अन्तमा ODI match खेलेका थिए, त्यसपछि कुनै पनि मौका पाएका छैनन्। यो राम्रो कुरा भने पक्कै होइन नेपाली खेलाडीहरूको अभ्यासका लागि पनि। यस्तो अवस्थामा अहिले चलिरहेको पीएम कपले केही राहत भने दिन सक्छ। नेपाल क्रिकेट सङ्घ क्यानले भर्खरै सार्वजनिक गरेको क्रिकेट क्यालेन्डर हेर्ने हो भने पनि जुन महिनामा रहेको लिग पहिले कुनै पनि अन्तर्राष्ट्रिय टिमसँग ODI खेल समेटिएको छैन। यसले गर्दा विश्वकप लिग 2 मा निकै कठिन हुन सक्छ। नेपाली खेलाडीहरूलाई यस्तो ग्याप पुरा गर्नको लागि पनि जारी प्रधानमन्त्री कप प्रभावकारी अभ्यास बन्न सक्छ। हाम्रो अपेक्षा थियो कि लिग 2 खेल्नु अघि कमसेकम एक अन्तर्राष्ट्रिय टिमसँग त ODI खेल पक्कै खेल्नेछ, तर त्यो हाम्रो सोचाइ पुरा हुन सकेन। क्यानले कोसिस त पक्कै गर्यो होला, तर सार्थक परिणाम आउन भने सकेन। यसमा हामीले गुनासो गरेर हुने केही पनि छैन। दर्शकवृन्द, अन्तर्राष्ट्रिय टिमहरूको कुरा गर्ने हो भने उनीहरू ठुला प्रतियोगिता पहिले कुनै पनि तरिकाले ठुला अन्तर्राष्ट्रिय टिमसँग ODI खेल खेल्नेछन्। उनीहरूको सहज पहुँच हुन्छ र सजिलो पनि हुन्छ उनीहरूलाई ODI match खेल्नको लागि अन्तर्राष्ट्रिय टिमहरूसँग। तर हामी बिस्तारै क्रिकेटमा प्रगति गर्दैछौँ। अझै विश्वका ठुला टिम वा एसोसिएसनहरूले हामीलाई विश्वास गरिहाल्ने ठाउँ बनिसकेको छैन। त्यसले गर्दा फेरि पनि हामीले यस्ता प्रतियोगिताहरूमा सहज सहभागिता पाउनको लागि निकै कठिन बनिरहेको छ। ठुला प्रतियोगिताको लागि अभ्यास गर्ने मौका भनेको हाम्रो लागि पीएम कप जस्ता घरेलु लिग नै हुन्। दर्शकवृन्द, यसको लागि क्यानलाई धन्यवाद त दिनै पर्छ, किनकि राष्ट्रिय खेलाडीहरूलाई पीएम कप खेल्नको लागि क्यानले अनिवार्य गरेको थियो, जसका कारण सन्दीप बाहेक सबैजसो खेलाडीहरू पीएम कपमा विभिन्न टिमबाट खेलिरहेका छन्। कुशल भुर्तेल लगायत केही राष्ट्रिय खेलाडीहरूले उत्कृष्ट प्रदर्शन मार्फत ODI फर्म्याटमा उत्कृष्ट कमब्याक गरिसकेका छन् पीएम कपबाट। यसलाई निरन्तरता दिन सकेमा कुशलले विश्वकप लिग 2 मा पनि उत्कृष्ट प्रदर्शन गर्नेछन्। अरू खेलाडीहरूले सोही अनुसारको प्रदर्शन गर्नेछन् र नेपाललाई विश्वकप छनौटको लागि निकै सहज बन्नेछ। अन्तर्राष्ट्रिय टिमहरूलाई हेर्ने हो भने उनीहरू घरेलु लिग अत्यधिक खेल्ने गर्छन् र अन्तर्राष्ट्रिय प्रतियोगितामा उत्कृष्ट नतिजा निकाल्न सफल बन्छन्। नेपाल पनि सोही बाटोमा अघि बढेको छ, जुन नेपाली क्रिकेटको भविष्यको लागि निकै राम्रो सुरुवात हो। राष्ट्रिय टिमका खेलाडीहरूले पीएम कपमा यङ स्टार खेलाडीहरूसँग मिलेर खेलिरहेका छन्। यदि उनीहरूको खेल उत्कृष्ट भएमा न्यू कमर्स खेलाडीहरूले प्रेरणा लिन सक्नेछन् उनीहरूबाट, राष्ट्रिय टिमका खेलाडीहरूबाट, जुन निकै जरुरत पनि छ। दर्शकवृन्द, न्यू कमर्स खेलाडीहरूको कुरा गर्दा पीएम कपमा सुदूरपश्चिमका खेलाडी किरण कुमार ठगुन्नाले प्रतियोगिताकै पहिलो शतक प्रहार गरेर आफूलाई प्रमाणित गरिसकेका छन्। किरण जस्तै अन्य न्यू कमर्स खेलाडीहरू पनि त्यही रूपमा चम्किरहेका छन्, जसले क्रिकेट क्षेत्रमा आगामी भविष्यमा निकै राम्रा खेलाडीहरू उत्पादन हुने निश्चित छ। यस्ता प्रतियोगिताहरूमा राष्ट्रिय टिमका खेलाडीहरूले सेन्चुरीसहित भिक्ट्री निकालेमा कन्फिडेन्ट लेभल बढ्छ र ठुला अन्तर्राष्ट्रिय सिरिजमा यसले मद्दत पनि गर्छ। दर्शकवृन्द, जब घरेलु प्रतियोगितामा उत्कृष्ट नतिजा निकाल्न सकिन्छ भने यही कन्फिडेन्टले अन्तर्राष्ट्रिय प्रतियोगितामा किन सकिँदैन? घरेलु लिगमा खेलाडीहरूको माइन्डसेट यस्तो होस् कि शतक जसरी पनि हान्नै पर्छ, बेस्ट जसरी पनि दिनै पर्छ। यदि कन्फिडेन्ट र माइन्डसेटका साथ खेल्ने हो भने घरेलुसँगै अन्तर्राष्ट्रिय लिगमा स्वत उत्कृष्ट नतिजा निकाल्न सकिन्छ। CWC league 2 मा पनि हामी निकै पछाडि छौँ। लिग 2 बाट विश्वकपमा छनौट हुन हामीले निकै मेहनत गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा हामीले पर्याप्त मात्रामा घरेलु लिग खेल्न पायौँ भनेर सक्यौँ भने अघिल्लो वर्ष जस्तै हामी विश्वकपमा छनौट हुन कुनै गाह्रो छैन। आरिफ, सोमपाल, कुशल, ललितले जुन तरिकाले प्रदर्शन गरिरहेका छन् अन्य खेलाडीहरूले पनि गर्न सक्नुपर्छ सोही अनुसारको प्रदर्शन। समग्रमा राम्रै गरिरहेका छन् दर्शक पनि हाम्रा खेलाडीहरूले। अझै राम्रो गर्न सकेमा, अझै बेटर दिन सकेमा लिग 2 मा हाम्रा खेलाडीहरूले शानदार कमब्याकसहित विश्वकपमा यसपालि पनि छनौट हुनेछन्। हामी यति अपेक्षा गरौँ दर्शकवृन्द। नेपाल क्रिकेट सङ्घ क्यानले सोही अनुरूप टार्गेट बनाएर सोही अनुरूपको घरेलु लिगहरूको सञ्चालन गरोस् ताकि विश्वकप लिग 2 को खेलमा नेपाललाई निकै सहज होस्। अघिल्लो वर्ष जस्तै 12 खेल खेलेकोमा 11 खेल जितेर विश्वकपमा छनौट हुन सकोस्। हाम्रो अपेक्षा यही हो। क्यानले जहाँसम्म लाग्छ सोही अनुरूपको रणनीति पनि अवलम्बन गर्नेछ। दर्शकवृन्द, यहाँहरू के भन्नुहुन्छ? नेपालका खेलाडीहरूले, नेपाली राष्ट्रिय टिमका खेलाडीहरूले पीएम कपमा गरिरहेको प्रदर्शनलाई यहाँले कुन रूपमा हेर्नुभएको छ? साँच्चै घरेलु प्रतियोगिताहरूले अन्तर्राष्ट्रिय खेलमा प्रदर्शनको लागि कतिको सहयोग गर्ला र कुन रूपमा प्रदर्शन गर्नको लागि सहयोग गर्ला? यहाँहरूले सुझाव कमेन्ट बक्समा राख्न नभुल्नुहोला। दर्शकवृन्द, यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला।